मुठीदानबाट चलेको संस्था हो। अब कतिले आफ्नो एनिभर्सरी, बर्थडे, पुण्यतिथिको अवसरमा, कतिले अब विदेश जाने यात्रा सफल भएको अवसरमा उहाँहरूले ल्याएर भोजन गराउनुहुन्छ। हामीलाई अब सधैँ वर्षको 365 दिनै त दानबाट त चल्न अलिकति गाह्रो नै छ। अब माताले हाम्रो बाहिर गएर कथा वाचन गर्नुहुन्छ, त्यहाँबाट आएको सेवा पनि सेवाहरूकै मातापिताको लागि प्रयोग गर्दै आइरहनु भएको छ। उहाँलाई खाना नाना छानाले मात्र पुग्दैन, स्वास्थ्य उपचारको लागि र नानी बाबुहरूको लागि शिक्षाको लागि पनि हामीलाई धेरै आवश्यकता परिरहेको छ खर्चहरूको चाहिँ।
सुमी मानव जो हाम्रो कथावाचिका हुनुहुन्छ, उहाँका उत्तराधिकारीका रूपमा रहेर यस जहाँ जुन हाम्रो बनकालीमा रहेको मानव कल्याण समाजलाई सधैँ नियालिरहने र सधैँ यहाँ रहेर आफ्नो कर्म गर्नुहुने हाम्रो माताजीलाई यहाँलाई स्वागत छ।
हजुर नमस्कार, जय मानव कल्याण।
जस्तै हजुरको यहाँ अहिले अन्दाजी कति हुनुहुन्छ? आज त टन्नै हुनुहुन्छ,
हाम्रो अहिले मातापिता 29 जना हुनुहुन्छ।
29 जनालाई सेवा गरिरहनु भएको छ। यसै गरी के दानवीर दाताज्यूहरूले आएर भोजन प्रसाद बेला बेलामा आफ्नो जन्मदिन त्यस्तोमा सहयोग गरिरहनु भएको छ?
अवश्य गरिराख्नु भएको छ।
गरिरहनु भएको छ। अनि नगर्दा पनि अब निरन्तर बिहान बेलुका भोजन प्रसाद उहाँहरूलाई खाजाहरू, त्यो अब भोलि बिरामी हुनु होला होइन, अस्पताल लाने, त्यो सबै काममा हजुर लगायत हजुरको टिम हुनुहुन्छ होइन त?
हजुर, हामी अब यहाँ बसेर भित्र सेवा गर्छौँ, माताजीले बाहिरी सेवा प्लस यहाँ मलाई केही दुःख सुख केही पऱ्यो भने माताजीले आएर हेल्प गर्नुहुन्छ।
घरमा एउटा बा आमा सासू ससुरालाई चाहिँ राख्न नसकेर यसै गरी विभिन्न आश्रममा मान्छेहरू पठाउँछन् अनि झर्को फर्को गर्ने, सासू बुहारीको झगडा पर्छ भने हजुरले यति धेरै वृद्धलाई, यति धेरै चाहिँ कोही बिरामी हुनुहुन्छ होला, कोही भाषा बुझ्नु होला हुनु होला, कोही अर्कै समुदायको अप्ठ्यारो होला, कसरी चाहिँ मिलाएर राख्नु भएको छ?
अब यहाँ हामी 29 जना छौँ, 29 जनाको 29वटै समस्या छ। अब सबैलाई अब भगवान्को कृपाले अब मिलाइराख्न सफल भएका छौँ। अब कति त अब घर परिवारबाट परिवारले नै हेला गरेर यो स्थानमा आइपुग्नु भएको पनि हुनुहुन्छ। कतिले आफ्नो नाम थर केही पनि बताउन सक्नु नहुने र सडक पेटीमा अलपत्र बेवारिसी अपाङ्ग अवस्थामा नेपाल प्रहरीद्वारा उद्धार हुनुभएको मातापिता हुनुहुन्छ।
यसरी भइरहँदा तपाईँहरूलाई प्रशासनबाट अथवा कुनै व्यक्तिबाट, सङ्घ संस्थाबाट कुनै समस्या आउने अथवा केही यो यसलाई चाहिँ निरन्तर सञ्चालन गर्न त्यस्तो केही कहिले झन्झटो केही आइलाग्छ?
अहिलेसम्म छैन छ।
छैन, सबैको साथ सहयोग छ। अनि जस्तै अब माताजीबाट थाहा भयो, माताजीको यज्ञबाट मात्रै भएको र माताजीले जुन झोली फैलाएर जे सहयोग ल्याउनु भएको छ त्यसैबाट चलिरह भन्नुभएको छ। के भन्नुहुन्छ अन्य दानवीर दाताजीहरूलाई यो आश्रममा आएर केही सहयोग अर्पण गर्न चाहनुहुन्छ अथवा यसै भिडियो मार्फत कमेन्ट छोडेर केही गर्न सक्नुहुन्छ भन्ने विषयमा के भन्नुहुन्छ?
अब हाम्रो यस मानव कल्याण समाज सेवा घर चाहिँ एउटा मुठीदानबाट चलेको संस्था हो। अब कतिले आफ्नो एनिभर्सरी, बर्थडे, पुण्यतिथिको अवसरमा, कतिले अब विदेश जाने यात्रा सफल भएको अवसरमा उहाँहरूले ल्याएर भोजन गराउनुहुन्छ। हामीलाई अब सधैँ वर्षको 365 दिनै त दानबाट त चल्न अलिकति गाह्रो नै छ। अब माताले हाम्रो बाहिर गएर कथा वाचन गर्नुहुन्छ, त्यहाँबाट आएको सेवा पनि सेवाहरूकै मातापिताको लागि प्रयोग गर्दै आइरहनु भएको छ। उहाँलाई खाना नाना छानाले मात्र पुग्दैन, स्वास्थ्य उपचारको लागि र नानी बाबुहरूको लागि शिक्षाको लागि पनि हामीलाई धेरै आवश्यकता परिरहेको छ खर्चहरूको चाहिँ।
या नगद या जिन्सी या अन्न जे सकिन्छ यहाँहरूले दान सेवा अर्पण गर्न सक्नुहुनेछ भन्दै अब बाँकी रहेको 2 दिनमा आएर त्यही कथामा प्रसङ्गमा आएर कथा पनि सुन्ने, त्यहीँ यसको बारेमा बुझेर त्यहीँ पनि दान सेवा अर्पण गर्न सक्नुहुनेछ। सुमार्गी भवनको ठिक्क अगाडिपट्टि माता सुमी मानवज्यूका मुखारबिन्दबाट दिव्य कथा प्रवचन भइरहेको यहाँहरूलाई जानकारी गराउँदै यो भिडियोबाट हामी पनि बिदा माग्दछौँ। राधे राधे।
नानी बाबुहरू बिहान पूजा नगरिकन संस्कृति नपढिकन खानुहुन्न, बिहान भगवान सेवा गरेर अनि खानुहुन्छ।
भनेपछि हामीले यो सम्झ्यौँ आगामी दिनमा सुमी मानवको झल्को अथवा उहाँहरूको साँच्चै सन्ततिका रूपमा यी नानीहरू, यी बाबुहरू हुनेछन्,
हजुर हुनेछन्, माताजीको बिँडो थाम्छन्, खान्छ।
थाम्छन् भन्ने
हजुर हजुरहरूले खुलेर सहयोग गर्दा हुन्छ। जस्तो अब यहाँ हाम्रो नानी बाबुहरू आमा बुवाहरू थुप्रै हुनुहुन्छ, उहाँ माताजीले गर्नुभएको निस्वार्थ नानी बाबुहरूको लागि मात्रै हो। हजुरहरूले ढुक्क भएर चाहिँ जहाँ जहाँ दान हजुरहरूले गर्नुभयो भने खेर जाँदैन। स्कुल बिदा छ शनिबार आइतबार, त्यही भएर माताजीको यहाँ महायज्ञ हुँदैछ अनि कथामा ल्याएको।
आज स्कुल कथामा ल्याउनु भयो। यहाँ चाहिँ वृद्ध बा आमा मात्रै बस्नुहुन्थ्यो। हामीले फेरि भिडियोमा यहाँ नानीहरूलाई पनि देखाएका छौँ।
हजुर
त्यसले गर्दाखेरि अब नानी बाबुहरू पनि भोजन प्रसाद गर्नुभएको छ। के उहाँहरूलाई यहीँ भोजन पनि गराउने, आज छुट्टीमा चाहिँ भोलेनाथको पनि दर्शन गराउने, कथा पनि देखाउने अथवा झाँकीहरूमा पनि सम्मिलित गराउने, त्यही हो योजना आज त्यसकै लागि।
हजुर त्यही हो। हजुर त्यसैको लागि।
अनि के छ यो नानीहरूलाई हेर्नलाई कठिन, जस्तै एउटा बच्चा हेर्न नसकेर मान्छेले तुरुन्तै परिवार नियोजन गरेर अर्को नपाउने भनेर सुनेका छौँ हामीले, धेरै समस्या आउँछ।
हजुर
तपाईँले त यति धेरै चाहिँ हेर्नु भएको छ, विशेष गरी अब सुमी मानव जो हाम्रो माताजी हुनुहुन्छ उहाँ त प्रमुख हुनु नै भइरह्यो, तर उहाँ पनि कहिले कथा प्रवचन गर्न कहाँ पुग्नुहुन्छ, कहिले सेवाको लागि अन्त दौडिरहनु भएको हुन्छ। तपाईँले यसरी नानी बाबुलाई हेरिरहँदा केही कठिन, केही अप्ठ्यारो, कुनै दिन झर्को त्यस्तो केही हुन्छ कुरा नबुझेर
हुँदैन त्यस्तो, जान्यो भने सजिलो हुन्छ, नजान्दा मात्रै हो अप्ठ्यारो, सजिलै छ।
है?
हजुर
जस्तै मान्छेलाई भन्छ नि एक दुईजना बच्चालाई चाहिँ तलाएर राख्न सकिनँ मैले भने जस्तो, यिनीहरूले कुनै दुःख दिने हजुरलाई त्यस्तो केही छ?
छैन छैन।
यिनीहरूमा भएको संस्कार विकास, किनभने हामी सनातनी छौँ, धर्म रक्षाको लागि यिनीहरूमा चाहिँ भएको संस्कार विकास चाहिँ के भइरहेछ? हजुरले आफैले पनि चाहिँ तिलक धारण गर्नुभएको छ, हामीले देखिरहेछौँ। अब त्यसले गर्दा हामीले यहाँ मन्त्रसहित उहाँहरूले भोजन प्रसाद ग्रहण गरेको पनि सुन्यौँ।
हजुर
अब भनिदिनुहोस् न त्यसको बारेमा चाहिँ।
होइन, संस्कारको लागि चाहिँ नानी बाबुहरू बिहान पूजा नगरिकन संस्कृति नपढिकन खानुहुन्न, बिहान भगवान सेवा गरेर अनि खानुहुन्छ।
भनेपछि हामीले यो सम्झ्यौँ आगामी दिनमा सुमी मानवको झल्को अथवा उहाँहरूको साँच्चै सन्ततिका रूपमा यी नानीहरू, यी बाबुहरू हुनेछन्,
हजुर हुनेछन्, माताजीको बिँडो थाम्छन्, खान्छ।
थाम्छन् भन्ने कुरा हामी विश्वस्त हौँ।
हजुर हजुर
ल, पक्कै पनि अन्तमा के भन्नुहुन्छ, यी नानी बाबुहरूलाई पनि त केही सहयोग चाहिएला, उचित शिक्षा दीक्षा, त्यस्ता दानवीर दाताज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले खुलेर सहयोग गर्दा हुन्छ। जस्तो अब यहाँ हाम्रो नानी बाबुहरू आमा बुवाहरू थुप्रै हुनुहुन्छ, उहाँ माताजीले गर्नुभएको निस्वार्थ नानी बाबुहरूको लागि मात्रै हो। हजुरहरूले ढुक्क भएर चाहिँ जहाँ जहाँ दान हजुरहरूले गर्नुभयो भने खेर जाँदैन।
कथामा गरेको दान पनि यहीँ आउँछ, यहीँ सिधै आएर गर्न पनि सक्नुहुन्छ भन्ने उहाँको आशय छ, चाहे नानी बाबुको लागि चाहे वृद्ध आमाको लागि। यो भिडियो कस्तो लाग्यो धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्नै सन्तति अनि आफ्नै मातापिता सम्झेर। राधे राधे। यसै गरी माताजीका धेरै अन्य आश्रमहरू पनि छन् विभिन्न ठाउँमा, हामीले बेला बेलामा यहाँहरूलाई त्यो आश्रमका बारेमा पनि जानकारी गराइरहेका छौँ र त्यसै गरी उहाँहरूलाई हरेक दिन यसै गरी भोजन प्रसाद ग्रहण गराउनु पर्ने हुन्छ। यहाँहरूले पनि चाहे आफ्नो जन्मदिनको अवसर पारेर, विभिन्न अवसर पारेर अथवा एक महिना, एक हप्ता, एक दिन मैले भोजन प्रसाद ग्रहण गराउन पाए हुन्थ्यो भन्ने लाग्छ भने पनि त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँहरूलाई आर्थिक रूपमै पनि केही सहयोग गर्न सक्नुहुनेछ। हामीले यहाँ अहिले तस्बिरमा, भिडियोमा पनि तपाईँहरूलाई देखाउँदैछौँ भने पशुपतिमा यति ठुलो यज्ञ भइरहेको छ जसको अब 2 दिन मात्रै समय बाँकी छ। यो यज्ञमै आएर पनि यहाँहरूले अन्न, नगद जे सक्नुहुन्छ दान सेवा अर्पण गरेर यस्तै आश्रम सञ्चालन गर्न, किनकि हामीले पशुपतिमा यहाँहरूलाई भिडियो मार्फत सहयोग गर्नुहोस् मात्रै भनिरहँदा पनि यहाँहरूलाई लाग्न सक्छ त्यो रकम कहाँ जान्छ, के भइरहेछ भन्ने यहाँहरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि पनि हामीले यहीँ मनकालीमा रहेको आश्रम जुन मानव कल्याण समाज जुन संस्था छ, हाम्रो संस्थाभित्रै रहेर तपाईँहरूलाई यहाँको भिडियो जस्ताको तस्तै देखाइरहेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यहाँहरूले पनि यस्तै गरी केही सेवाभाव अर्पण गर्न चाहनुहुन्छ भने तल कमेन्ट छोड्न सक्नुहुनेछ। आफूलाई मन लागेका कुराहरू, अब मैले यो चाहिँ सहयोग गर्न पाए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ भने त्यही अनुसार साथ र सेवा अर्पण गर्नुहोला। पशुपतिमा भने यज्ञ अब 2 दिन बाँकी छ। सुमार्गी भवनको ठिक्क अगाडिपट्टि यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा। तपाईँ हामी जसरी स्वस्थ खाना खान्छौँ त्यसै गरी हामीले आश्रम त हो नि अथवा हामीले यस्तो खुवाउने होला, त्यहाँ यस्तो हुन्छ होला भन्ने धेरै भक्तजनजीहरूको बाहिरी अड्कलबाजी हुनसक्छ। अन्य आश्रमको कुरा अथवा म नपुगेको ठाउँको कुरा मैले जोड्न सक्दिनँ, तर मैले मेरो आँखाले जे देखेँ, हाम्रो क्यामराम्यान टिमबाट जे देखियो त्यो कुरो जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। र यो पनि तपाईँहरूलाई भ्रममा नपर्नुहोला, यो आज होला भोलि नहोला होइन। यस्तै दानवीर दाताजीहरूले यहाँ हरेकपल्ट सहयोग गरिरहनु भएको हुन्छ र त्यसको अलावा जुन माताजीले पनि आफ्नो तर्फबाट जुन जहाँबाट जसरी सहयोग उत्पन्न गराएर, जसरी सहयोग उपलब्ध गराएर भए पनि आफ्ना नानी बाबुहरूलाई यसै गरी सधैँ सदैव भोजन प्रसाद ग्रहण गराइराख्नु भएको छ, पालन पोषण गराइरहनु भएको छ। त्यसको अथवा अलावा स्वास्थ्यको कुरा हुन्छ, स्वास्थ्य पनि महत्त्वपूर्ण कुरा भयो। उहाँहरूलाई स्वास्थ्य, शिक्षा अनि त्यसै गरी उहाँहरूको उचित पालन पोषणको लागि संस्थामा थोरै भए पनि दानवीर दाताजीहरूको साथ र सहयोगको आवश्यकता पर्छ। त्यही साथ र सहयोग अनुसार नै यो मानव कल्याण समाज अहिलेसम्म चलिरहेका छ। त्यस्तै दानवीर दाताजीहरूको साथबाट यहाँहरू पनि दानवीर दाताज्यू बनेर हातमा हात बटाउन चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ, केही सहयोगको अपेक्षा गर्नुभएको छ भने यहाँहरूले खुल्ला मन गरेर हाम्रो यो भिडियोमा कमेन्ट छोड्न सक्नुहुनेछ, नम्बर छोड्न सक्नुहुनेछ।
शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्धार्थं भिक्षा देवी च पार्वती माता च पार्वती देवी पिता देव महेश्वर बान्धव शिवभक्तां च स्वदेशो भुवनत्रयं। हरि हस् सुरु गरे।
हस्, ल सुरु गर्नुहोस् है। ल ल भोजन प्रसाद ग्रहण गर्नुहोस् हजुरहरू।
नपोकिकन है।
चाहे हाम्रा यी नानी बाबु पनि यहाँ उपलब्ध हुनुहुन्छ। आज पशुपतिको बनकालीमा अवस्थित जुन आश्रममा वृद्ध बाआमाहरू भोजन प्रसाद ग्रहण गरिरहनु भएको छ। मैले माताजीलाई यहाँ भेटेको छु, हजुरलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
जस्तै अब हजुरको त यो नित्य कर्म नै यही हो होइन, सधैँ भइरहेको छ, तर आजको चाहिँ यो विशेष चाहिँ के हो र कोबाट हो? जस्तै हरेक दिनमा फरक फरक व्यक्तित्व हुनुहुन्छ, मलाई लाग्छ हाम्रो कर्ता परिवार हुनुहुन्छ, हजुरहरू पनि यता आइसला।
हाम्रो पार्वती माताजी हुनुहुन्छ, चोला प्रसाद पाण्डे पिताजी हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूको सत्सङ्कल्पमा यो यज्ञ भइरहँदा आजको दिन चाहिँ उहाँहरूको तर्फबाट भोजनदान अन्नदान पनि बाबु नानीहरू र आमा बुवाहरूलाई होस् भनेर हामी सबैजना यहाँ जुटेर सेवामा लागिरहेका छौँ।
जस्तै पशुपतिमा अहिले भइरहेको यज्ञ अब करिब करिब अन्त अन्तमा छ। अब यसरी हामीले हाम्रै आँखा अगाडि आएर नानी बाबु अनि वृद्ध बा आमालाई देख्यौँ, पक्कै पनि त्यहाँ उठेको रकमबाट यस्तै सेवा भाव अर्पण हुने त होला नि होइन?
यहाँ मात्र होइन, म जहाँ जहाँ कथामा जान्छु, जहाँ जहाँबाट मैले जुन जुन कर्म गरेर सेवाहरू जुटाइरहेको हुन्छु, त्यो सबै ठाउँबाट आउने हरेक सेवालाई नितान्त मानव कल्याण समाजको 5वटा शाखाको आमा बुवा र छोराछोरीकै लागि प्रयोग हो।
हो। अनि हजुरहरू यसरी कर्ता पनि भइरहँदा आज यसरी कुनै जन्मदिन विशेष केही हो कि होइन, यज्ञको सुअवसर पारेर आज चाहिँ हामीले भोजन ग्रहण गराउँ भन्ने यहाँहरूलाई लाग्यो?
यज्ञको शुभ अवसर पारेरै हामीले यहाँ रहनुभएका आमा बुवालाई, नानी बाबुहरूलाई भोजन गराउनका लागि आएका छौँ।
हजुर
मानव कल्याण समाजसँग हामी जोडिएका छौँ। यो श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ पनि हामीले मानव कल्याणका निम्ति नै लगाइरहेका छौँ।
हजुर।
यसर्थ आज यहाँ भोजन सेवाका लागि आएका छौँ।
जस्तै कसैले आफ्नो जन्मदिन अथवा आफ्नो विशेष तिथि, आफ्नो मातापिताको चाहिँ तिथि पारेर पनि एक दिनको भोजन सेवा अर्पण गर्न सकिने रहेछ।
अवश्य पनि हामी लायन्सहरू सबै हामी यस्तै आश्रमहरूमा, बाल आश्रमहरूमा, वृद्धाश्रमहरूमा हामी जाने गर्छौँ। म समस्त लायन्सहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ पशुपति परिसरमा रहेको मानव कल्याण समाजमा आश्रित रहनुभएका आमा बुबाहरू, छोराछोरीहरू यहाँ हुनुहुन्छ। अब हामी जुलाईदेखि फेरि तीव्र गतिमा सेवामा जुट्दैछौँ। यहाँहरूले यो आश्रममा मलाई भन्नुभएको छ, जुलाई 1 तारिकदेखि हामी भोजन सेवा नियमित रूपमा यहाँ गराउने भन्ने कुरा पनि गराइराख्नु भएको छ लायन्सका साथीहरूले। म यहाँहरूलाई यो पशुपति प्राङ्गणभित्र रहेको मानव कल्याण समाजभित्र रहनुभएका आमा बुबाहरू, लक्ष्मीनारायणहरूको सेवा गर्नका लागि, हाम्रा छोराछोरीहरूको सेवा गर्नका लागि आउनका लागि अनुरोध गर्छु।
अब बाँकी रहेको 2 दिनको यज्ञमा हजुरलाई के लाग्छ? अब छुट्नुभएका लाइन्सहरू आउनुहुन्छ, यसै गरी आफ्ना वृद्ध बाआमालाई हजुरहरूले भन्नुभएको जस्तै त्यहाँको दान सेवा अर्पण भएको उहाँहरूको पालन पोषण, उहाँहरूको खानपानमा खर्च हुने कुरा हो। त्यसमा चाहिँ अब लायन्सले यो कुरा बुझेर यो भिडियो मार्फत आँखाले पनि देख्नुहुन्छ नि त होइन, यज्ञ मात्रै नभएर कतिको विश्वस्त हुनुहुन्छ आज र भोलिको दिनमा?
एकदमै अहिले भर्खरै म यता आइरहँदा हाम्रा अत्यन्तै आदरणीय लिडर, अन्तर्राष्ट्रिय निर्देशक अब हुँदै हुनुहुन्छ हङकङ कन्भेन्सनबाट राजन लम्साल सर र हाम्रा पूर्व district governor Indu Lamsal ma'am पण्डालमा आइसक्नु भएको खबर प्राप्त भएको छ। अवश्य पनि हिजो मात्रै अब हुन लाग्नुभएको डिस्ट्रिक्ट गभर्नर सूर्यकुमार केसीज्यू पनि आउनुभएको थियो। द्वितीय vice district governor Vishnu Bhandari sir पनि आउनुभएको थियो। सिनियर लिडरहरू पनि आइरहनु भएको छ। क्लबका पदाधिकारी सदस्यज्यूहरू पनि समस्त आइरहनु भएको छ। अवश्य पनि यो 2 दिन बाँकी छ, आज भोलि र पर्सि समापनसम्ममा समस्त लाइन सदस्यज्यूहरू आउन बाँकी रहनुभएका लाइन सदस्यज्यूहरू, लिडरहरू सबैजना आउनुहुनेछ।
जस्तै मानिसहरू चाहे लायन्सको चाहे अन्य मानिसहरू चाहिँ दान गर्दाखेरि जहाँ आफ्नो प्रशंसा हुन्छ, जुन ठाउँमा सही सदुपयोग नहुन्छ चाहिँ खुलेर दान गर्नुहुन्छ, मेरो चर्चा भयो, प्रचार प्रसार भयो, तर साँच्चै दान गर्न पर्ने ठाउँमा चाहिँ मन खोलेर दान गर्दै के होला जस्तो लाग्छ
एकदमै मलाई यति आनन्द आएको छ, यति आनन्द आएको छ। आज आमा बुबाहरूलाई यहाँ भोजन सेवा गराउन पाइराखेको छु। त्यहाँ नानी बाबुहरूले भोजन सेवा लिइरहनु भएको छ। हामीले विगत 15 वर्षदेखि लायन्स क्लब काठमाडौँ परोपकारले यस्तै सेवाका कार्यहरू अगाडि बढाउँदैछ। अब परोपकार जीवन दर्शन फाउन्डेसनबाट पनि हामीले यस्तै सेवाका कार्यहरू यस्तै संस्थालाई सहयोग गर्ने उद्देश्य राखेर हामीले यस फाउन्डेसनबाट अगाडि बढिरहेका छौँ। एकदमै यो पुण्य दिन आज मलाई यति आत्मसन्तुष्टि प्राप्त भएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लायन्स मात्रै होइन, अब 2 दिन रहेको हाम्रो 3 दिनको सत्र बाँकी छ। समापन सत्र हामी 16 गते गर्दैछौँ। आज र भोलि समस्त नेपाल यो यहाँहरू जो जो आउन बाँकी हुनुहुन्छ, समस्त भक्तजनहरू, आदरणीय महानुभावहरू, समस्त आफन्त इष्टमित्रजनहरू, यहाँहरू जो जो हुनुहुन्छ मेरा साथीभाइहरू, यहाँहरूले यो छुटाउनु भएको छ भने हाम्रो समय नेपाल टेलिभिजनबाट यहाँ यो प्रत्यक्ष प्रसारणहरू पनि भइरहेको छ। यहाँहरू आएर दिव्य दर्शन गरेर यो पुण्य कार्यमा सहभागी हुनका लागि अनुरोध गर्न चाहन्छु।
हजुरलाई चाहिँ के लाग्छ? जसरी अब यति ठुलो यज्ञ पनि आयोजना भयो,
मलाई पनि अब यस्तै सेवा गर्नमा चाहिँ एकदम आत्मसन्तुष्टि हुने कारणले गर्दा म पनि यही संस्थामा लागेर यस्ता मानव सेवा कार्यहरूमा जुट्न अति
इच्छा लाग्छ, खुसी हुनुहुन्छ,
इच्छा लागेर अनि यसमै जुट्न तयारीमा हिँडिरहेको छु।
आगामी दिनमा पनि यसै गरी लागिरहनुहोस्।
एकदम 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 एकदम।
हस्,
हाम्रो त अनन्त जीवनसम्म हाम्रो सेवामै बित्नेछ।
ल ल, पक्कै पनि यहाँहरूलाई धन्यवाद। र यसै गरी हामीले यहाँ देख्न सक्छौँ, यहाँ जति पनि आश्रममा सम्बन्धित आश्रममा रहेर जसले जे जे चाहिँ सेवा गर्नुभएको छ उहाँहरूले सेवा गरिरहनु भएको छ भने यहाँ वृद्ध आमा बुवाहरू भोजन प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। एकदमै दिव्य भोजन बनेको छ, हामीले पनि यहाँ देखिरहेका छौँ। यहाँहरूलाई पनि साथ सेवा त्यस्तो केही भाव अर्पण गर्न चाहनुहुन्छ भने यहाँहरू सबैले तलको कमेन्ट छोड्न सक्नुहुनेछ भन्दै बिदा माग्दछु। राधे राधे।